बिचरा यार धुर्मु सुन्तली यार, आफ्नो छँदा खाँदाको एउटा कलाकारिता यात्रा त्यागेर सामाजिक सेवा गर्छु भनेर लागेर रङ्गशालामा पैसो खायो भन्या छ, यो भन्या छ, त्यो भन्या छ। मानसिक यातनाको साथमा यत्रो समय गुज्रिनु पर्यो यार। के आवश्यकता थियो यार? कलाकार जस्तो मान्छेलाई आफ्नो रोजीरोटी थियो, नाम थियो, शोहरत थियो, पैसा थियो, सब कुरा थियो। सामाजिक सेवा गर्छु भनेर यिनीहरूले जीवनका अनगिन्ती त्यस्ता कुराहरू आज बिर्सेर हिँड्नु पर्यो। यी सबै सपनाहरू त्यागेर हिँड्नु पर्यो। कस्तो विडम्बना यो राज्यमा सामाजिक सेवा गर्छु भनेर हिँड्दा पाउने ठुलो तकमा सायद भविष्यले कुनै दिन मूल्याङ्कन गर्ला या नगर्ला, त्यो आफ्नो ठाउँमा छ। केही समाचार आएको थियो, त्यसको विषयमा म भन्छु। कलाकार धुर्मु सुन्तलीले चितवनको क्रिकेट रङ्गशाला बनाउँदा आफूले सङ्कलन गरेको भन्दा कैयौँ गुणा बढी पैसा लगानी गरेर भौतिक संरचना ठडाएको भनेर सरकारी प्रतिवेदनले नै देखाएको छ। अब यो बीचमा जति मानसिकता, जति एउटा मेन्टल टर्चरमा धुर्मु सुन्तलीले पैसा खायो ह्यान त्यान, यी सबै कुरा वापस हुन सक्छ? सक्छ? कदापि सक्दैन। एउटा संसारको अभागी जोडीको कथा सायद सम्भवतः होला पनि। पृष्ठभूमिमा यसले बाँधेको छ, नेपालमा भूकम्प आइसकेपछि अमेरिकाको विभिन्न कार्यक्रममा रहनुभएका कलाकार धुर्मु सुन्तली तत्काल नेपाल आउनुभयो र पुनर्निर्माणका लागि बस्तीहरू बनाउन थाल्नुभयो। केही बस्ती बनाइसकेपछि उहाँले नेपालमा एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियान पनि सुरु गर्नुभयो र चितवनको भरतपुरमा यो बन्न पनि सुरु भयो र उहाँहरूले विभिन्न कार्यक्रम गरेर निजी क्षेत्रबाट पैसा उठाउन थाल्नुभयो। अब क्रिकेट रङ्गशाला बन्न थालिसकेपछि जनताले तारिफ गर्नै पर्यो, वाही वाही हुनु पर्थ्यो धुर्मु सुन्तलीको, तर त्यसो भएन। उहाँहरूले उठाएको पैसा चाहिँ व्यक्तिगत दुरुपयोग गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, विदेश भ्रमण जानुभयो, घर जग्गा जोड्नुभयो, सिनेमा बनाउनु भयो आदि इत्यादि भनेर आरोप लाग्यो र वर्षौंसम्म उहाँहरूमाथि गालीको वर्षा आइरहे। र त्यही बीचमा क्रिकेट रङ्गशाला बनाउनको लागि पैसाको अभाव पनि देखियो, जसको लागि उहाँहरूले नेपालको सिंहदरबारको कोठा कोठामा सम्म गएर बजेट विनियोजन गर्न जानुभयो। तर त्यो बीचमा सरकारले पैसा पनि दिएन र उहाँहरूमाथि लागेको आरोप पनि पक्का लिएन। एउटा समाजमा सेवा गर्छु भनेर आएको एउटा जोडी जोसँग के थिएन, कलाकारिता थिएन। त्यतिखेर धुर्मु सुन्तली नामैले चर्चित थिए र आज वहीँसँगै भएका साथीभाइहरू कहाँ पुगिसके, के गरिसके, कलाकारिता क्षेत्रमा कत्रो फड्को मारिसके। बिचराहरू एउटा जस्तो जे भए पनि समाज सेवा गर्न आएका भनिएको छ। उनीहरू धेरै पीडाबाट गुज्रिनु परेको अवस्था, आरोप लाग्यो, गल्तीको वर्षा आइरह्यो र त्यही बीचमा क्रिकेट रङ्गशाला बनाउनको लागि पैसाको अभाव थियो। सिंहदरबारमा उनीहरू दौडिरहे, तर सरकारले नै पैसा दिएन, आरोप पनि पखालिएन र एउटा मेन्टल ब्यान्ड टर्चर हुन्छ नि, उनीहरू गुज्रिनु पर्यो। तर कालो बादलमा हुन्छ नि एउटा होप, एउटा एक्सपेक्टेसन कहीँ कतै थियो। केही दिन अगाडि सरकारी निकायको त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुल्चोक इन्जिनियरिङ क्याम्पसले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ र भरतपुर महानगरपालिकालाई बुझाइ पनि सकेको छ। यो प्रतिवेदन के भन्छ भन्दाखेरि उठाएको 40 करोड रकमभन्दा बढी खर्च गरेर 60 करोड जति खर्च गरेर उहाँहरूले भौतिक संरचना बनाइसकेको छ भनेर देखाएको छ। त्यसैगरी भरतपुर महानगरपालिकाको अर्को प्रतिवेदनले पनि यस्तै यस्तै प्रतिक्रिया झन्डै झन्डै 58 करोड रुपियाँ जतिको उहाँहरूले लगानी गरेको भौतिक संरचना बनाइसकेको भनेर देखाउँछ र यो प्रतिवेदनले पनि उहाँहरूले 40 करोड जति पैसा सङ्कलन गरेको देखाउँछ र यो दुवै प्रतिवेदनले चाहिँ अब 18 करोड जति पैसा चाहिँ ऋण छ। यो भौतिक संरचना बनाउनको लागि विभिन्न व्यवसायीहरूबाट निर्माण सामग्रीहरू ल्याएर 18 करोड जति ऋण छ भनेर पनि दुवै प्रतिवेदनले देखाउँछ। जुन कुरा धुर्मु सुन्तलीहरूले बारम्बार यति पैसा लागेको छ यति भनिरहनु भएको थियो र सङ्घीय सरकारसँग त्यही ऋण तिर्नको लागि बजेट पनि मागिरहनु भएको छ। र यस अगाडि नै यो क्रिकेट रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिइसकेको छ र महानगरपालिकाले आफ्नो तरिकाले यो रङ्गशाला निर्माण प्रक्रिया अगाडि बढाएको छ। अब सङ्घीय सरकारले यस पालिको बजेटमा जुन यो रङ्गशालाको लागि 15 करोड विनियोजन गरेको छ र यो बजेट प्राप्त गर्नको लागि चाहिँ यो पुल्चोक इन्जिनियरिङ क्याम्पसको एउटा प्रतिवेदन आधारमा दिनु भनेर लेखिएको छ र त्यही मापदण्ड अनुसार पुल्चोक इन्जिनियरिङ क्याम्पसले यो प्रतिवेदन भरतपुर महानगरपालिकालाई बुझाएको छ। अब यही प्रतिवेदनको आधारमा त्यो 18 करोड जुन ऋण छ धुर्मु सुन्तलीको थाप्लोमा भएको त्यो 15 करोडबाट चाहिँ तिर्ने व्यवस्था हुनेछ भन्ने होप, एउटा एक्सपेक्टेसन्स छ। रङ्गशालाको जुन भार ऋण बोकेर कलाकार धुर्मु सुन्तली हिँडिरहेका थिए, गाली खाएर उहाँहरूले जुन खालको जीवन जिरहनु परेको थियो त्यसबाट मुक्त हुने अवस्था पनि आएको छ। सँगै अर्को एउटा कुरा सुन्नमा पनि आएको थिएँ, उहाँहरूको सन्तान छोरी एउटा खुट्टा छोटो छ हैन, घरमा त्यस्तो पीडा एउटा वातावरण हुँदा हुँदै पनि एउटा समाजसेवामा जुन अग्रसर भएर जुन एउटा रङ्गशाला निर्माणको निम्ति लाग्नुभएको थियो, जय होस्। यो बिचमा अनगिन्ती बाटाहरू अप्ठ्याराहरू आफ्नो तरिकाबाट आए होलान्, जुन कुराहरूलाई उनीहरूले फेस गर्न प्रयास गरे होलान्। आज त्यो मानसिकता देखिँदैछ। 2-4 दिन अगाडि न्युजमा हेर्दै थिएँ, त्यो थकान त्यो देखिँदैछ, त्यो टर्चर त्यो एक किसिमको त्यो झेलेर बसेको देखिँदैछ। यस्तै छ तसर्थ त यो राज्य यस्तै छ अवस्था, ठिक छ। जुन ऋण भार लागेको छ जस्तो जेसुकै होस् सरकारले त्यसमा हेरोस्, तिर्नको लागि सहयोग गरोस् र एउटा कलाकार आफ्नो तरिकाले बाँच्न पाउन्। एउटा नितान्त रूपमा त्यही भन्न चाहन्छु। यो एक किसिमको पीडा हो जुन एउटा कलाकारले भोग्नु परेको थियो, जोसँग हर कुरा थियो तर पनि उसले राष्ट्र सेवाको लागि गर्छु, केही गर्छु भनेर हिँडेको थियो। तर जिन्दगीमा विभिन्न बाधा अनि अब भोग्नु पर्यो। एउटा कलाकार जस्तो व्यक्तित्वहरूले यस्तो किसिमको अभागी जोडीको रूपमा आफूले आफूलाई समाज उभ्याउनु पर्ने जुन एउटा बाध्यता सृजना भयो, त्यसको लागि के भन्ने, त्यसको लागि भन्ने कुनै शब्दै छैन है। जे होस् अब का दिनहरूमा राम्रो होस्। अन्तत यो सानो भिडियो एउटा आएको थियो इन्फर्मेसनको लागि, मैले तपाईँहरू समक्ष प्रस्तुत गर्न प्रयास गरेँ।